तपाईलाई देशको माया छ भने तपाई आफ्नो थिङ्क गर्नु न, तपाई आफ्नो दिमाग चलाउनु न। तपाईलाई देशको माया छ भने देशको माया छ मलाई, देशलाई यो चाहिएको छ, देशलाई यसरी निकास दिनुपर्छ भनेर किन तपाई अझै पनि अर्काको पछि पछि जानु हुँदैछ? पछि पछि जाने खेलमा कतिवटा सत्ता चेन्ज भइसक्यो। राणा शासन फ्याल्यो, राजा आयो, राजा थियो, राणाले कब्जा गरे, राणा शासन फ्याल्यो, राजा आयो, राजाले फेरि आफ्नो कब्जा गर्यो, त्यसपछि गणतन्त्र आयो। कतिवटा सत्तालाई तपाईँले फ्यालिसक्नुभयो, जनताले मिलेर कतिवटा सत्ता फ्यालिसके। यदि उनीहरू कुनै सत्ता फ्याल्दै र कुनै सत्ता परिवर्तन हुँदैखेरिमा त्यसपछि देश उँभो लाग्थ्यो भने सबै जनताले सुख पाउँथे भने त्यतिखेर पाउँथ्यो नि। तर सत्ता फ्यालेर पनि त्यसको उपलब्धि भएन, किनभने खबरदारी गर्ने मान्छे थिएन त्यहाँ, कोही मान्छेले खबरदारी गरेन। त्यसपछि हे तँलाई मैले यो सत्ता फ्यालेर तँलाई मैले ठाउँमा पुऱ्याएको छु, तैँले गलत काम गर्न पाउँदैनस् भनेर त्यहाँ खबरदारी गर्ने कोही पनि थिएन। उनीहरूको अहिले हाली मुहाली भयो, उनीहरूले सबै आफ्नो तरिकाले चलाउन थाले, आफ्नो तरिकाले गरे। तपाईँले ठान्नुपर्छ कि तपाईँलाई थाहा हुनुपर्छ कि म पावर हो, एउटा नेताहरू पावर होइन, म पावर हो, जनता पावर। गणतन्त्रमा जहिले पनि जनतै पावर हुन्छ र जनता पावर हुनु पनि पर्छ। तर अहिले जनतालाई त्यो गणतन्त्रको महत्त्व र त्यसको भ्यालु र त्यसको पावर कति छ भन्ने थाहा छैन नि। त्यही भएर यिनीहरूले गोटी बनाएर यता र उता उता र उता चलाइरहेको छ। गणतन्त्रमा तपाईँले जहिले पनि औँला उठाउन पाउनुहुन्छ, मैले पठाएको मान्छे खबरदार, तर तपाईँले औँला कतिखेर उठाउन पाउनुहुन्छ? जतिखेर तपाईँले भोट बेचेको हुनुहुन्न। तपाईँ आफै भोट बेचिराख्नु भएको छ, तपाईँ आफै गलत हुनुहुन्छ। भोलिको दिनमा तपाईँलाई केही केरकार गर्दाखेरि तपाईँलाई कुनै पार्टीले होस् या कुनैले प्रतिशोध साधेर केरकार गर्ने बेलामा तपाईँ आफै फस्ने हुनुहुन्छ भने तपाईँले औँला उठाउनुहुन्छ? तपाईँले आफू नफस्ने हुनु पर्यो नि, तपाईँलाई थाहा हुनु पर्यो नि म कुनै पनि ठाउँमा फस्दिनँ, म एउटा सच्चा नागरिक हो र मैले अहिलेसम्म गलत गरेको छुइनँ भन्ने तपाईँलाई थाहा हुनु पर्यो नि। त्यो कन्फिडेन्स तपाईँलाई छ भने तपाईँले औँला उठाउन सक्नुहुन्छ। तपाईँले चुनेर पठाएको मान्छेलाई तपाईँले खबरदारी गर्ने गरी तपाईँले त्यो हिसाबको मान्छेहरूलाई चुनेर पठाउनुपर्छ र उनीहरूलाई सधैँभरि तपाईँको जनताको डर जहिले पनि हुनुपर्छ नेतामा। गणतन्त्र राज्यको पावर त्यो हो। तर अहिले त बहुमत पनि किनेर लिइन्छ। जबसम्म तपाईँ बिक्नुहुन्छ तबसम्म देशको भलो हुँदैन। यो केपी ओली मर्दैन, यसलाई लाग्दैन म मर्छु भनेर। इगो पनि मान्छेको कतिसम्म चाहिँ हुनसक्छ भन्ने कुराको प्रष्ट उदाहरण के कतिसम्म चाहिँ मान्छे अहङ्कारी हुनसक्छ र कतिसम्म मान्छे पाठ्यक्रममा नैतिक शिक्षा जोड दिएर नैतिक हुँदैन क्या समाज। यो आक्रोश जुन उठिरहेको छ नि जनताको, यो आक्रोशको अहिले गलत प्रयोग भइरहेको छ क्या। जुन आक्रोश छ यो आक्रोशको सही प्रयोग भयो र सही दिशामा यो लगियो र आन्दोलन एउटा सही एजेन्डा र मुद्दामा आयो भने नि, जसरी बङ्गलादेशमा शेख हसिनालाई भगाइयो, देश लखानबाट निकाला गर्यो नि, यिनीहरूलाई पनि यो नेताहरू जति पनि छ नि अहिलेको गणतन्त्रका ठेकेदारहरू, यो साला भ्रष्टहरू, यिनीहरूलाई पनि लखेट्न सकिन्छ। जसले अहिलेसम्म साला ध्यानको ध गरेको छैन त्यसलाई साला हिन्दू राज्य, हिन्दू राज्य, हिन्दू राज्य चाहिएको छ। जसले वेदको ब पढेको छैन त्यसलाई हिन्दू राज्य चाहिएको छ। जसले उपनिषदको उ पढेको छैन त्यसलाई हिन्दू राज्य चाहिएको छ। जसलाई ध्यान ज्ञान साधना के हो भनेर थाहा छैन त्यसलाई हिन्दू राज्य चाहिएको छ। देश जहिले पनि राजाको या कुनै नेताको या कसैको हुँदैन, देश जहिले पनि नागरिकको हुन्छ। त्यो देशमा बाँच्ने नागरिक हो। तिनीहरू जतिसुकै ठुला नेताहरू झगडा गरून्, राजावादीको आन्दोलन होस् के होस्, दुःख पाउने तपाईँले हो। त्यही भएर तपाईँले बुझ्नुपर्छ। जसको सुकै आन्दोलन होस्, जसको सुकै जेसुकै, जोसुकैले जेसुकै गरोस्, जतिसुकै राजा आउने भनोस् कि यो नेताको भनोस् कि यो पार्टीको भनोस् कि त्यो पार्टीको भनोस्, दुःख पाउने जनताले हो। जब जब उनीहरू सत्तामा हुँदैन, जब जब उनीहरूको सिट हुँदैन, त्यसपछि उनीहरूको पुरै एक प्रकारको आक्रोश बढेर जान्छ। मैले के भन्दैछु भने क्यापेबल मान्छेहरू जो छ नेपालमा केही गर्न सकिँदैन भन्ने होइन। बालेन शाहले जसरी आँट गरेर आयो, उसलाई देशको माया लाग्यो, देशको लागि चाहिन्छ युवा पुस्ता भनेर जसरी ऊ बालेन शाहले आँट गरेर अगाडि बढ्यो, त्यसरी नै अगाडि बढ्ने मान्छे चाहियो क्या नेपालमा। त्यसरी अगाडि बढ्नुहोस् मैले भनेको। अब अहिले एउटा नयाँ न्युज आइरहेको छ होइन, हाम्रो महानगरपालिकाको राजु पाण्डेजीलाई चाहिँ 6 महिनाको लागि निलम्बन गरिएको छ होइन। भर्खरै त कुलमान घिसिङलाई नै हटायो, अब बिस्तारै बिस्तारै बालेन शाहलाई पनि पुरै एक्लाइसकेपछि त अब बिस्तारै बिस्तारै पुरै बालेन शाहलाई कि त काम नै गर्न नदिने या त उसलाई पनि सकियो भने हटाउने भन्ने खेलै चलिरहेको छ होइन। सबै सिनारियोहरू हेर्दाखेरि एकदमै जनताहरू आक्रोशित पनि भइसकेका छन्, आक्रोशित हुनु पनि पर्छ, भइ पनि सकेका छन्, अति नै भइसक्यो नि त। अनि यो सुनिता डङ्गोलले पनि पुरै सुरुमा अलिक साथ दिए जस्तो होइन देखाएर लास्टमा गएर त्यो एकचोटि त्यो उसको सुनिता डङ्गलको पनि मैले हेरेको थिएँ है, त्यो मलाई एमाले मनपर्छ, एमाले यस्तो गर्दैन उस्तो गर्दैन। अरे यार त्यसले के गरेको छ, एमाले के गरेको छ के गरेको छैन सबै छर्लङ्ग देखिएको छ क्या। यो गाउँ, यो एमाले, यो काङ्ग्रेस, यिनीहरूले केसम्म चाहिँ गरेका छन् भनेर राम्रो नेता जति त सबै मारिसकिहाले, अब बचेका सबै भ्रष्टै भ्रष्टहरू बचेका छन्। कतिसम्म गरेको छ कतिसम्म गरेको छैन भन्ने कुरा त देखिरहेछ नि। अलिकति पनि नैतिकताको न पनि नभएको मान्छेहरू क्या, अलिकति पनि नैतिकता छैन है, लाज छैन। पढे लेखेको मान्छे नयाँ पुस्ता भएर तिनीहरू त्यहाँ गइरहेका छन्, तर त्यसले पढे लेखेर पनि साला त्यसको दिमागले त्यसको पार्टीकै झोला बोक्नुपर्छ भने त्यस्ता पढाइ लेखे त्यस्ता पढाइ लेखाइका सर्टिफिकेटहरू फ्यालिदिए हुन्छ क्या, जलाइदिए हुन्छ साला। नैतिकताको पाठ पढाएर, नैतिक शिक्षा पढाएर नैतिक बनाउन सकिँदैन क्या मान्छेलाई। पाठ्यक्रममा नैतिक शिक्षा जोड दिएर नैतिक हुँदैन क्या समाज। हाम्रो अहिलेको पुरा शिक्षा व्यवस्था र घर परिवारको वातावरण, हाम्रो जुन इन्भाइरोमेन्टहरू हामीले बनाइरहेका छौँ नि, त्यसले मान्छेलाई नैतिक बनाइरहेकै छैन। यहाँ सोझो बन्नु, इमान्दार बन्नु भनेको पछाडि पर्नु हो भन्ने खालके मानसिकताको विकास गराइँदैछ बाल बच्चादेखि बच्चाहरूमै। जब उनीहरू हुर्किँदैछन् उनीहरूको स्कुलिङै यही अनुसारले भइरहेछ। भाइ नैतिक सोझो नबन, इमान्दार नबन, त पछाडि पर्छस्, त सबैभन्दा अगाडि निक्लिनुपर्छ, त सधैँ अगाडि हुनुपर्छ। You are the best, you will be the best. भाइ हरेक पर्सनालिटी आफूमा बेस्ट पर्सनालिटी नै जन्मिन्छ, ऊ बेस्ट हुनकै लागि जन्मिन्छ, ऊ आफैमा बेस्ट छ। कसैलाई तँभन्दा म के कम, म अगाडि हुन्छु भन्ने त्यसमा दौडमा कसैलाई लानुपर्ने जरुरी छैन। तर जुन दौडमा मान्छेले कुदाइरहेको छ त दौडमा अगाडि हुनुपर्छ भनेर यो दौडले मान्छेलाई सबैलाई भ्रष्ट बनाइरहेको छ। र यो नेता र यो एजुकेसन सिस्टम जसले बनाइरहेको छ, यो भाष्यहरू जुन सिर्जना गर्न खोजिँदैछ नेपाली जनमानसमा, जुन उनीहरूको मेन्टालिटी, यो डिजाइन हो क्या, पहिलादेखि गरिएको डिजाइन हो। उनीहरू यही चाहन्छ, नेताहरू र यो देशलाई डुबाउन चाहनेहरू र इन्डियादेखि लिएर जति पनि बाहिरी देशका मान्छेहरूले यहाँको देशलाई चलाउँछन्, यहाँको नेताहरूलाई चलाउँछन्, ह्यान्डल गर्न चाहन्छन्, अन्डर कन्ट्रोलमा राख्न चाहन्छन्, उनीहरू त यही नै चाहन्छन् नि। अस्थिरताको राजनीति भइरहेकोस्, यहाँनिर अस्तव्यस्त भइरहेकोस्, नेपाली जनमानसमा पनि एक प्रकारको यो देशमा केही हुँदैन भन्ने मानस पटलमा जाओस्, घुसोस् भन्ने नै चाहन्छन् र त्यही गरेको छ, त्यही डिजाइन अनुसार भइरहेको छ। तर यो डिजाइन बुझेर मान्छेले यो कुराहरूबाट हामी निस्किनुपर्छ क्या बाहिर। अब अहिले राजु पाण्डेलाई हटायो, अब बिस्तारै बालेन शाहलाई हटाउँछ नि, अति नै भइसक्यो नि त यो चिजहरू अति भइसक्यो होइन। एकदमै आक्रोश जनतामा छ होइन। यो मलाई लाग्छ कि यो केपी ओली जतिको कृत्य नेता इतिहासमा कोही पनि थिएन होला क्या होइन। केपी ओली मतलब कृत्य ओली, यो जतिको कृत्य कोही पनि थिएन। र यो मर्यो भने, यो मर्दाखेरि जनता यति खुसी हुन्छ कि मासु भात खान्छ कि उनीहरूले भाले काटेर मासु किन्न नसक्ने औकातको जनता रहेछ भने पनि, औकातको मान्छे रहेछ भने पनि, त्यतिसम्मको गरिबीमा रहेछ भने पनि त्यसले पनि खान्छ क्या एक छाक मासु भात। यो देशलाई गरिब बनाउने, देशलाई लाने, डुबाउने यिनीहरू हो नि त। पशुपति प्रसादको जुन, पशुपति शर्माको जुन एउटा गीत आयो नि, त्यही फ्यालेका राजा जस्ता सयौँ निक्ले आज भन्ने, एकदम सही तथ्यगत घटना हो। र त्यो गीतलाई पनि सेन्सर लगाइदिएको थियो, त्यो गीतलाई पनि ब्यान हानिदिएको थियो। जो चिज चाहिँ मेरो खिलाफमा जान्छ त्यो सबैलाई म पछाडि पार्छु र म एक छत्र राज गर्छु। भाइ यो केपी ओली मर्दैन, यसलाई लाग्दैन म मर्छु भनेर। इगो पनि मान्छेको कतिसम्म चाहिँ हुनसक्छ भन्ने कुराको प्रष्ट उदाहरण के कतिसम्म चाहिँ मान्छे अहङ्कारी हुनसक्छ र कतिसम्म मान्छे यदि यसको हातमा हुन्थ्यो भने 18-19औं शताब्दी जतिखेर हिटलरहरू थियो भने नि, हिटलरको लेभलको क्रूरतामा पनि यो जान सक्ने मान्छे हो त्यतिखेरको युग जस्तो थियो भने अहिलेको सिचुएसन। तर सिनारियो अहिले अलग छ, त्यही भएर त्यसले त्यो लेभलको क्रूरता गर्न सक्दैन होला, तर पनि त्यो लेभलको तानाशाह हो यो।
अनि म यसको विरोध गरिरहेको छु, यो चिजहरूलाई फ्याल्नुपर्छ हामीले भनिरहेको छु। यो आक्रोश जुन उठिरहेको छ नि जनताको, यो आक्रोशको अहिले गलत प्रयोग भइरहेको छ क्या। जुन आक्रोश छ, यो आक्रोशको सही प्रयोग भयो र सही दिशामा यो लगियो र आन्दोलन एउटा सही एजेन्डा र मुद्दामा आयो भने नि, जसरी बङ्गलादेशमा शेख हसिनालाई भगाइयो, देश लखानबाट निकाला गर्यो नि, यिनीहरूलाई पनि यो नेताहरू जति पनि छ नि अहिलेको गणतन्त्रका ठेकेदारहरू, यो साला भ्रष्टहरू, यिनीहरूलाई पनि लखेट्न सकिन्छ। तर यो आक्रोशको गलत प्रयोग गर्न खोजिँदैछ, त्यो पनि एउटा खेल हो यिनीहरूको क्या। यो सबै राजनीतिक दल नि, यहाँ नेपालको नेताहरू जति पनि छ नि, दुधले नुहाएको कोही पनि छैन क्या। तर बुझ्दैन जनताले, बुझ्दैन। जनताले नबुझेपछि के गर्न सकिन्छ? केही पनि गर्न सकिँदैन। हाम्रो जनताहरू हामी यति आशावादी, यति आशावादी कि कोही आएर देश बनाइदिन्छ, बदलिदिन्छ, यस्तो गरिदिन्छ, उस्तो गरिदिन्छ। भाइ कसैले गर्नेवाला छैन कोही आएर। जनता यति क्यापेबल हुनुपर्छ कि उसले आफ्नो नेता छानेर पठाउन सक्नुपर्छ र छानेर पठाइसकेपछि त्यो नेताले के गरिरहेको छ भनेर निगरानी गर्न सक्नुपर्छ। तपाईँको जिम्मेवारी भनेको सिर्फ त्यसलाई गएर भोट दिने र 5 वर्ष ढुक्क भएर बस्ने होइन। तपाईँले भोट दिएर पठाएको मान्छेले के गरिरहेको छ, कहाँ के गर्दैछ भनेर तपाईँले निरीक्षण राख्न पनि तपाईँको जिम्मेवारी हो। तर तपाईँले त्यो निरीक्षण राख्न सक्नुहुन्न, तपाईँले त्यसपछि त्यसलाई के गर्दैछ भनेर खबरदारी गर्न सक्नुहुन्न। किन? किनभने तपाईँ आफैमा पनि भ्रष्ट हुनुहुन्छ क्या। कतिजना मान्छेले सोच्नुहुन्छ, मुटुमा हात राखेर छातीमा हात राखेर सोच्नुहोस्, कति मान्छेलाई लाग्छ म भ्रष्ट छुइनँ, मैले भ्रष्टाचार गरेको छुइनँ, म एकदम सच्चा नेपाली देशभक्त नेपाली हुँ, कतिजनालाई लाग्छ। कहीँ न कतै तपाईँले काहीँ न काहीँ कुनै न कुनै ठाउँमा भ्रष्टाचार गरिराख्नु भएको हुन्छ। भ्रष्टाचार भनेको चाहिँ कोही ठुल्ठुलो लेनदेन, ठुल्ठुलो कारोबारको तलमाथि गर्नु मात्रै भ्रष्टाचार हो। जुन कारणले देशलाई नराम्रो बाटोमा लान्छ, जुन कारणले गर्दाखेरि नराम्रो हुन्छ, समाजमा एक प्रकारको विकृति सङ्गति फैलिन्छ, सबै कुरा भ्रष्टाचार हो। हामी सानो बिजुलीको बिल दिन जान्छौँ, कुनै पनि ठाउँमा हामी लाइन बस्नुपर्ने हुन्छ, हामी लाइन बस्न सक्दैनौँ, छिटो आफ्नो काम बनाउनु छ। भ्रष्टाचार भन्ने कुरा खासमा सुरुमा दिने मान्छेले गर्दाखेरि सुरु भएको कुरा हो नि त, ताकि मेरो काम छिटो बनाइदियोस् भनेर, नत्र कसैले खुलेआम त मागेको थिएन नि त। तर अहिले अधिकार जस्तो गरेर मान्छेले खुलेआम मागिरहेछन्। तर त्यो माग्ने चलन भनेको सुरुमा माग्नेले मागेको होइन क्या, किनभने त्यतिखेर त्यो माग्न बसेको थिएन र त्यसलाई त्यतिखेर डर थियो। तर जब मान्छेले दिन थाले नि, त्यसपछि बिस्तारै बिस्तारै अहिले त्यो भाष्य चेन्ज भइसक्यो। अब मान्छेले माग्ने नै अधिकारै जसो गरेर माग्छन् क्या मान्छेहरू। अब उनीहरू प्र्याक्टिस भइसक्यो। अब जब त्यसले दिनेले दियो, दिइसकेपछि त्यसले अब त्यो काम मिलाउनका लागि दुनियाँ कृत्य गर्यो, कृत्य गर्दा गर्दा अब त्यसलाई थाहा भइसक्यो कसरी कृत्य गर्न सकिन्छ, कानुनको लुपहरूलाई, जुन लुपहरूलाई युज गरेर कसरी हामीले भित्रभित्र काम गर्न सक्छौँ, कानुनलाई नै समातेर हामीले त्यो कानुनको लुपहरूलाई खोजेर कसरी हामीले काम गर्न सक्छौँ, त्यो सबै तिनीहरूले बुझिसकेको छ र त्यसरी खेलाइरहेको छ मान्छेलाई। त्यही भएर मान्छे आफूमै एउटा पहिला सुरुमा जिम्मेवार हुनु पर्यो। तपाईँले खबरदारी पनि त्यसलाई गर्न सक्नुहुन्छ जब तपाईँ पनि ठिक हुनुहुन्छ। अहिलेको सिचुएसन भनेको तै चोर मै चोर, तै चुप मै चुप हो। खबरदार गर्ने मान्छे आफैमा एउटा क्यापेबल छैन भने, खबरदार त अहिले पनि गरिरहेछ नि, कुनै कुनै केसमा त रविलाई फसाइयो, कस्तो केसमा खबरदार भएछ, जहाँनिर म फस्दिनँ भन्ने केसमा खबरदार भइरहेको छ र त्यहाँनिर त्यसलाई फसाएर त्यसलाई त्यसको सत्ता चुर गरेर त्यसलाई पुरै माटोमा मिलाउने प्रयास गरिन्छ र यदि त्यसलाई गर्न सकिँदैन भने फेरि त्यहाँ कम्प्रोमाइज हुन्छ। अहिलेको यस्तो गन्दा राजनीतिक खेल चल्छ, तर राजनीतिक भनेको गन्दा खेल नै हो। तर जनता जाग्नुपर्ने हो। जनता नजागेसम्म, जनता आफू जागरुक नभएसम्म गन्दा खेल कहिले पनि सकिँदैन। जनता जबसम्म भेडो भइरहेको छ तबसम्म तिनीहरूले आफ्नो गोटीको रूपमा चलाइराख्ने हो, युज गरिराख्ने हो। मैले यो कुराहरूको अहिले विरोध गरिरहेको छु र यसको विकल्प राजा होइन म भनिरहेको छु, सुधारिएको गणतन्त्र हो भनेको छु र नयाँ पुस्ता आउनुपर्छ भनेर मैले भनेको छु। नयाँ पुस्तालाई हामीले अगाडि सार्नुपर्छ भनेर मैले भनिरहेको छु। तर यहाँ फेरि आमामामा एउटा राजाका झोलेहरू हुन्छ नि, राज राप्रपाका झोलेहरू, राजावादीका झोलेहरू फेरि उफ्रेर त झोले साला चुप, ज्ञान बाँडे जस्तो नहुँदैन, त ज्ञान नबाँड भने जस्तो सजिलो छैन, हुँदैन भने जस्तो सजिलो हुँदैन भन्ने सोचेको भएदेखि, त्यसरी सोचेर बसेको भएदेखि आज कोही पनि मान्छे यसरी स्वतन्त्र रूपमा बोल्न पाइरहेको हुँदैन थियो। भने जस्तो सजिलो थिएन, तर उनीहरूले आँट गरेर यो व्यवस्था ठिक होइन भनेर नै राजतन्त्र फ्याल्नका लागि सुरुमा राणा शासन फ्याल्नका लागि क्रान्ति गरियो, राणा शासन फ्यालियो, त्यसपछि राजतन्त्र पनि ले पनि त्यही आफ्नो एकतन्त्र एक छत्र राज गर्ने व्यवस्थातिर गएपछि फेरि राजतन्त्र पनि फ्याल्नका लागि मान्छेहरू अगाडि बढ्या हो। त्यसरी नै गर्न सकिँदैन थियो, तर पनि आँट गरेर गर्न सकिन्छ भनेर व्यवस्था पल्टाउनका लागि दुनियाँ सङ्घर्ष गरेर पल्टेको व्यवस्था हो। यत्तिकै राजा हाम्रो राजाले लाई हामीले फ्यालेको होइन अरे, नेताहरूले फ्यालेको होइन, अवश्य पनि फ्यालेको होइन नेताहरूले, जनताले नै फ्यालेको हो। जनताको माया लागेर मेरो जनता मरोस् नमरोस् भनेर सत्ता दिएको अरे। स्याला थाहा छ कसरी गएको सत्ता? अनेक ठाउँमा गुहार लाउँदा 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 अनेक पार्टीलाई, यो पार्टीलाई र त्यो पार्टीलाई चेप्नु खोज्दा पनि नभएर लास्टमा केही न केही सिप नलागेपछि, कहीँबाट पनि कसैको सहयोग नपाएपछि, न इन्डिया न अमेरिका न कसैको सहयोग पाएपछि, जताततै फोन घुमाएर जहाँसुकैबाट सहयोग नपाएपछि लास्टमा गएर मैले मेरो गति छोडेँ, जनतालाई दिएँ भनेर भन्नु पर्यो हो। ला बुरुक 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 उब्रिया छ हाम्रो राजा, हाम्रो देश, हिन्दू राष्ट्र। हिन्दू राष्ट्र चाहिँ धर्मनिरपेक्ष राष्ट्रले पनि भनिरहेको छ पुरानो चलिआएको सनातन धर्महरूलाई संरक्षण गर्ने र जो मान्छेले जस्तोसुकै धर्म पनि मान्न पाउँछ, कुनै विरोध गर्न हुँदैन, आफ्नो उसलाई धर्म छान्न पाउने स्वतन्त्रता छ भनेपछि तँलाई किन चाहियो हिन्दू राष्ट्र? यो मुद्दा भनेको मान्छेलाई भड्काउने एउटा इमोसनमा ऊ हिन्दू हो भन्ने इमोसनमा ऊ कनेक्ट भएको छ र त्यो कनेक्ट भएको कुरालाई युज गरेर मान्छेलाई भड्काएर समाजमा एक प्रकारको जुन अस्थिरता ल्याउने नै प्रयास हो क्या यो भनेको। र यो खेल हो, राजनीतिमा उनीहरूको इगोको खेल हुन्छ, इगो छ, अहङ्कार छ, अहङ्कारको एकअर्काको टकराव हुन्छ, एकअर्कालाई कसरी झुकाउने, कसरी आफू अगाडि जाने, त्यो खेल हो, त्यो गोटी हो। भोलिको दिनमा के राजा आएपछि राप्रपाका दलहरू के शान्त भएर बस्छन्? तिनीहरूको एक छत्र फेरि तिनीहरूले आफ्नो भिजनमा काम गर्न थाल्छन् र तिनीहरूको भिजन पनि क्लियर त हुँदैन। त्यसका नेताहरू पनि भ्रष्टाचार नभएको त होइन, दुधले नुहाएको नेता कोही पनि छैन नेपाली राजनीतिक इतिहासमा। कमल थापाको पनि एन्फाको जुन बजेट आएको छ, डोनेसन एन्फामा जुन आउँछ, त्यो घोटालामा पनि कमल थापा खुद र उसको भाइहरू मिलेर, उसको भाइ मिलेर त्यो घोटाला गरेको काण्ड राजावादीलाई थाहा छैन भने गएर हेर्नु, यसलाई एकचोटि सर्च गरेर हेर्नु कसको पछि लाग्दैछु भनेर। राजा त आउने सम्भावना छैन, किनभने जनता चाहँदै चाहँदैन राजा आओस् भनेर क्या। तर यो आक्रोशलाई सही दिशामा लगियो भने यो अहिले जुन गणतन्त्रको ठेकेदारहरूबाट जसरी एक छत्र राज गरेर जुन तानाशाह मच्याउँदैछ नि, यसलाई हटाउन सकिन्छ मैले भन्दैछु। तर साला राजावादीका साला झोलेहरू उफ्रिया छन्, ए त साला झोले नबोल ज्ञान बाँडे चाहिँ सजिलो हुँदैन। सजिलो अवश्य पनि छैन, तर असम्भव पनि छैन, यो कुरा याद राख। एकजना मान्छेले आवाज उठाएर त्यसपछि बिस्तारै बिस्तारै त्यो मान्छेमा लाई नै साथ दिँदै दिँदै गएर नै आजसम्मको पनि कुनै पनि राज्य व्यवस्था या होस् या कुनै पनि व्यवस्था प्रणालीलाई पुरै व्यवस्थालाई उल्ट्याउनका लागि त्यो व्यवस्थालाई पुरै सखाप गराएर अर्को नयाँ व्यवस्था स्थापित गर्नका लागि पनि सुरुमा एकजना मान्छे अगाडि सर्छ, बुझिस्? एकजना मान्छे अगाडि सरेपछि बिस्तारै बिस्तारै त्यो मान्छेको पछाडि अरू मान्छे पनि सर्दै सर्दै गएपछि एकजना मान्छेले आँट गरेपछि बल्ल हुने हो। एकजना मान्छेले आँट गरेर जब अगाडि बढ्छ नि, त्यसपछि सबै मान्छेहरू त्यहाँनिर बढ्न थालेपछि बल्ल व्यवस्था परिवर्तन हुन्छ। राज संस्था त्यत्तिकै सजिलै फ्याले हो। 10-10 वर्षसम्म जनयुद्ध आन्दोलन लड्न पर्यो। रवि लामिछानेहरू अहिले जसरी सत्तामा आए त्यति सजिलै यिनीहरू सत्तामा आएका होइन नि त। बुझ्या छैन राजनीतिक अलिक जनता भएपछि भेडो भएर एकतिर तानिएर बायोस भएर एकतिर ढल्केर जाने होइन क्या। जो मान्छे सही छ त्यो मान्छेलाई अगाडि बढ्नु पर्यो, सही कुरालाई छान्नु पर्यो क्या। एकतिर हाम्रो पार्टी बनिएको छ, कसैको पुरानो धारा, ए काङ्ग्रेस, हामी त काङ्ग्रेस मरुन्जेलसम्म काङ्ग्रेसै भइराख्ने।
अब मर्ने बेला भइसक्यो, के पार्टी चेन्ज गर्ने, एमाले नै भइराख्ने। कसैलाई राजा चाहियो, हामी त हिन्दू, हामीलाई त हिन्दू राज्य चाहियो। त हिन्दू होस्, तँलाई तेरो धर्मलाई सम्मान गर्ने अधिकार छ, त तेरो धर्ममा लाई कसरी राम्रो बनाउने, कसरी धार्मिक हुने तँलाई अधिकार छ। तर एउटा कुरा के भने धर्ममा अहङ्कार आइसकेपछि नि त्यहाँ धर्म रहँदैन, रहँदैन, त्यो नामको मात्रै धर्म हो त्यो सङ्गठन। र जब सङ्गठन पनि ज्यादा बढ्दै जान्छ नि त्यसपछि अहङ्कार त्यहाँ घुस्रिन थाल्छ र त्यसपछि त्यो सङ्गठन बनिसकेपछि धर्म रहँदैन त्यहाँ। जसले अहिलेसम्म साला ध्यानको ध गरेको छैन त्यसलाई साला हिन्दू राज्य, हिन्दू राज्य, हिन्दू राज्य चाहिएको छ। जसले वेदको ब पढेको छैन त्यसलाई हिन्दू राज्य चाहिएको छ। जसले उपनिषदको उ पढेको छैन त्यसलाई हिन्दू राज्य चाहिएको छ। जसलाई ध्यान ज्ञान साधना के हो भनेर थाहा छैन त्यसलाई हिन्दू राज्य चाहिएको छ। हिन्दू राज्य भएर समस्याको समाधान हुँदैन। हिन्दू राज्य भए पनि तेरो स्थिति जहाँ थियो त त्यही नै रहन्छस्। दुःखको कुरा, विडम्बनाको कुरा भनेको यो हो कि राजतन्त्र फ्यालेर जुन गणतन्त्र देशमा लागू गरियो त्यो व्यवस्था आफैमा गलत चिज थिएन, तर त्यो गणतन्त्रमा गइसकेपछि पनि त्यो जुन मान्छेहरूले गणतन्त्रमा लगे, जो मान्छेहरू त्यहाँ थिए त्यो सबै किरा परेकैहरू थिए र गणतन्त्रमा ल्याउनका लागि त मुख्य भूमिका खेलेको दल भनेको त माओवादी हो सुरुमा। तर माओवादीले नि कसैको साथ लिएर नै जनयुद्ध लडेको थियो र त्यसैको ट्र्यापमा परेर पछि त्यसले त्यसपछि माओवादीले न यताको न उताको भएको हो। माओवादी भनेको चाहिँ ट्र्यापमा परेको, इन्डियाको सहयोग लिएर नै उसले पनि गरेको थियो आन्दोलन, ऊ पनि जङ्गल पसेको थियो। तर पछि त उसको त अब नुनको सोझो गर्नुपर्ने भयो। अब ऊ यसरी ट्र्यापमा परिसकेको छ कि उसले सबै ऊ अब इन्डियालाई साथ नदिने भन्ने बित्तिकै उसको सबै जति पनि घटनाहरू छ, करतुतहरू छ, सबै कुरा सर्र बाहिर निस्किनेवाला छ र उसले अब उसले भनेको अनुसारले चल्नु नै पर्ने बाध्यता छ उसलाई। त्यो तरिकाको ट्र्यापमा इन्डियाले मान्छे कसरी आफ्नो तरिकाले आफ्नो हिसाबले नेताहरूलाई र पार्टीहरूलाई कसरी चलाइरहेको छ भन्ने कुरा जनताले बुझेको छैन। र बुझेकोहरूले अहिले हामीले बुझ्यौँ भने हामीलाई राजै चाहियो भनेर हिँडेको अरे। त्यो पनि खेलै हो भाइ। इन्डियाले सञ्चालन गर्दाखेरि त्यत्रो घुमाउँदाखेरि नेताहरूलाई फनफन घुमाएर आफ्नो अधीनमा राख्दाखेरि राप्रपा पार्टीलाई इन्डियाले घुमाएन? राप्रपा पार्टीसँग इन्डियाको कुनै साँठगाँठ भएन कुनै दिन? जबसम्म अस्तिको संसदमा पनि जबसम्म माओवादी एमाले, माओवादी यो उयसको एमालेको गठबन्धन थियो त्यतिखेर राप्रपाले पनि सिट पाएको थियो, सबैले सिट पाइरहेको थियो। अब प्रचण्डलाई हटाउने बित्तिकै राजावादीको फेरि कुरा चलेको होइन यो। जब जब उनीहरू सत्तामा हुँदैन, जब जब उनीहरूको सिट हुँदैन, त्यसपछि उनीहरूको पुरै एक प्रकारको आक्रोश बढेर जान्छ। राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ, राजा यो चाहियो त्यो चाहियो। जब उसको आफू नै त्यहाँनिर थियो, उसकै सरकार बनिरहेको थियो भने त्यतिखेर चाहिँ किन आएन त राजा आऊ देश बचाऊ? राप्रपै कतिचोटि टुक्रिसक्यो, त्यहीँ मतभेद छ। यदि राजा चाहिन्छ भने जनताको कुनै छोरोलाई बनाएर राजा बना नि त, जो क्यापेबल छ। मैले के भन्दैछु भने क्यापेबल मान्छेहरू जो छ नेपालमा केही गर्न सकिँदैन भन्ने होइन। बालेन शाहले जसरी आँट गरेर आयो, उसलाई देशको माया लाग्यो, देशको लागि चाहिन्छ युवा पुस्ता भनेर जसरी ऊ बालेन शाहले आँट गरेर अगाडि बढ्यो, त्यसरी नै अगाडि बढ्ने मान्छे चाहियो क्या नेपालमा। त्यसरी अगाडि बढ्नुहोस् मैले भनेको। र त्यो मान्छेहरू, त्यस्तो मान्छेहरू क्यापेबल, जो मान्छे क्यापेबल छ जुन विषयमा, अर्थमा हुनसक्छ, कुनै पनि विषयमा हुनसक्छ, त्यो मान्छेहरू अगाडि बढ्नु पर्यो। र त्यो मान्छेहरू अगाडि बढ्दाखेरि हामीले त्यसलाई साथ दिन सक्ने हाम्रो त्यो मेन्टालिटी हामीले बनाउनु पर्यो क्या, उसलाई साथ दिने। पछिल्लो चुनावमा त धेरै स्वतन्त्र मान्छेहरू आए, धेरैजना अगाडि बढे पुस्ता, तर उसलाई साथ दिएन नि त, भोट बेचियो गयो लास्टमा उता।
अहिले साला चुनावको बेलामा आफ्नो आफूले जित्नका लागि जो मान्छेलाई इँटा भट्टामा हालेर जलाएर हिँडेका मान्छेहरू पनि अहिले बाहिर निस्केर बसेका छन्। यसमा राजनीतिक दल मात्रै यस्तो उस्तो भन्न सकिँदैन क्या, जनताको पनि कमजोरी हो। जनता नै आफ्नो, जनताकै मेन पहिलो कमजोरी भनेको जनताको हुन्छ क्या। व्यवस्था परिवर्तन गर्न जसरी जनताको हात हुन्छ, देश बनाउनलाई जसरी पनि जनताको हात हुन्छ, त्यसरी नै कमजोरी पनि जनताकै हुन्छ, डुबाउने पनि हात जनताकै हुन्छ। उसले भनेको लिडिङ गर्ने हो, तपाईँले भनेको उसलाई बुस्ट गरेर पठाउने हो। लिडिङ गर्ने मान्छेलाई गलत गर्दैछ कि सही बाटोमा हिँड्दैछ कि तपाईँले के डाइरेक्सन दिनुहुन्छ, तपाईँले डाइरेक्सन दिनुपर्छ उसलाई, तैँले यो गर्न पाउँदैनस् है भनेर। खबरदारी जहिले पनि तपाईँ पावरमा हुनुहुन्छ, तपाईँ आफू पावरमा हुनुहुन्छ क्या। त्यतिखेर तपाईँले ठान्नुपर्छ कि तपाईँलाई थाहा हुनुपर्छ कि म पावर हो, एउटा नेताहरू पावर होइन, म पावर हो, जनता पावर। गणतन्त्रमा जहिले पनि जनतै पावर हुन्छ र जनता पावर हुनु पनि पर्छ। तर अहिले जनतालाई त्यो गणतन्त्रको महत्त्व र त्यसको भ्यालु र त्यसको पावर कति छ भन्ने थाहा छैन नि, त्यही भएर यिनीहरूले गोटी बनाएर यता र उता उता र उता चलाइरहेको छ। गणतन्त्रमा तपाईँले जहिले पनि औँला उठाउन पाउनुहुन्छ, मैले पठाएको मान्छे खबरदार, तर तपाईँले औँला कतिखेर उठाउन पाउनुहुन्छ? जतिखेर तपाईँले भोट बेचेको हुनुहुन्न। तपाईँ आफै भोट बेचिराख्नु भएको छ, तपाईँ आफै गलत हुनुहुन्छ। भोलिको दिनमा तपाईँलाई केही केरकार गर्दाखेरि तपाईँलाई कुनै पार्टीले होस् या कुनैले प्रतिशोध साधेर केरकार गर्ने बेलामा तपाईँ आफै फस्ने हुनुहुन्छ भने तपाईँले औँला उठाउनुहुन्छ? तपाईँले आफू नफस्ने हुनु पर्यो नि, तपाईँलाई थाहा हुनु पर्यो नि म कुनै पनि ठाउँमा फस्दिनँ, म एउटा सच्चा नागरिक हो र मैले अहिलेसम्म गलत गरेको छुइनँ भन्ने तपाईँलाई थाहा हुनु पर्यो नि। त्यो कन्फिडेन्स तपाईँलाई छ भने तपाईँले औँला उठाउन सक्नुहुन्छ। त त्यो क्यापेबल कसले बनाउँछ? त्यो कन्फिडेन्स, त्यो लेभलको तपाईँ आफूलाई सच्चा देश भक्त नागरिक तपाईँलाई कसले बनाउँछ? अरूले आएर बनाउँछ तपाईँलाई? आफूले तपाईँलाई बनाउने हो। तपाईँ आफू सही बाटोमा हिँड्ने हो। तपाईँ जब सही बाटोमा हिँड्नुहुन्छ, तपाईँ सही बाटोमा हिँड्नुहुन्छ, त्यसपछि तपाईँले अरूलाई औँठा उठाउन सक्नुहुन्छ, गए गलत गर्लास् खबरदार भनेर। र जब तपाईँले खबरदारी गर्नुहुन्छ त्यसपछि त्यो नेताहरूले कुनै पनि त्यसको औकात छैन कि त्यसले गलत गरोस्। तपाईँले चुनेर पठाएको मान्छेलाई तपाईँले खबरदारी गर्ने गरी तपाईँले त्यो हिसाबको मान्छेहरूलाई चुनेर पठाउनुपर्छ र उनीहरूलाई सधैँभरि तपाईँको जनताको डर जहिले पनि हुनुपर्छ नेतामा। गणतन्त्र राज्यको पावर त्यो हो। राजनीतिक राजाको पावरमा राजालाई कुनै डर छैन, जनताप्रति कुनै डर हुँदैन। राजाले बोलेपछि सक्यो, राजा कानुनभन्दा माथि हुन्छ। तर गणतन्त्रमा जनता कानुनभन्दा माथि हुँदैन। गणतन्त्रमा कोही पनि कानुनभन्दा माथि हुँदैन। जनताको पावर जनताले बोलेपछि हुन्छ, त्यहाँ बहुमतको कदर हुन्छ त्यहाँ। तर अहिले त बहुमत पनि किनेर लिइन्छ। जबसम्म तपाईँ बिक्नुहुन्छ तबसम्म देशको भलो हुँदैन। तपाईँले सही क्यान्डिडेटलाई पठाउनु पर्यो र नेपालमा पनि क्यान्डिडेट पनि एउटा क्यान्डिडेट, यो हामीले नियम बनाउनु पर्ने जरुरी छ। एउटा क्यान्डिडेटले एक कार्यकाल ज्यादामा ज्यादा दुई कार्यकाल, दुई कार्यकालभन्दा ज्यादा गर्न नपाउने हामीले सिस्टम बनाउनुपर्छ। दुई कार्यकाल तीन कार्यकाल भनेको त इनफ हो नि। 15 वर्ष 10 वर्ष काया पलट हुन्छ क्या 10 वर्षमा। यदि सही नेतृत्वमा गयो भने र त्यो देशको नागरिक पनि सही हुन थाल्यो भने, आफूलाई सच्याउन थाल्यो भने। र यसको लागि भनेको हामीले जुन बच्चाहरूलाई एउटा मानसपटललाई जुन बच्चाहरूमा हामीले जुन एउटा दिएको छौँ दौड शिक्षा प्रणाली, जुन हामीले घरबाट जुन स्कुलिङ गरिरहेको छौँ, घरको व्यवस्था, त्यो व्यवस्थाहरू चेन्ज हुनुपर्ने जरुरी छ। तपाईँको बच्चालाई तपाईँले सिकाउनु पर्ने भनेको मान्छे बन्न सिकाउने हो। तपाईँले प्रेरित गर्नुपर्ने भनेको मान्छे बन्न प्रेरित गर्ने हो। कोही भन्दा फर्स्ट भएर, कोही भन्दा सेकेन्ड भएर, कोही भन्दा अगाडि भएर त्यो सिकाउने होइन। जब तपाईँले कम्पिटिसनमा कसैलाई उतार्नुहुन्छ भने 100 जना मान्छेमा 100 जना मान्छे कम्पिटिसनमा उत्रेपछि फर्स्ट हुने त एकजना हो नि, बाँकी 79 जनामा त्यसपछि उताको लागि त अलिकति ग्लानी त हुन्छ नि त, किनभने तपाईँले प्रेसर दिन भएको छ नि त, त्यो फर्स्ट भयो त किन भएनस् भनेर। अब फर्स्ट हुने बाटो के त? उसले त अर्को बाटो खोज्छ नि अगाडि जानलाई, त्यही भएर त अर्को बाटो खोज्छ र त नि अहिले पढे लेखेको मान्छेहरू नपढेको नेताहरूको नपढेको मान्छेहरूको अन्डिनमा बसेर काम गर्नु परिरहेको छ। एउटा मान्छेले मेहनत गरेर चार्टर अकाउन्ट बन्छ, तर त्यो ब्याङ्क खोल्ने मान्छे, जसले मान्छेले त्यो ब्याङ्क खोलेको त्यो मान्छे चाहिँ भ्रष्ट छ, त्यो चाहिँ बिजनेसम्यान हो, त्यसले चाहिँ अर्को दिमाग लगायो कसरी पैसा कमाउन सकिन्छ भनेर। जनता आफै जागरुक नभएसम्म यसरी नै यिनीहरूले गोटी बनाएर कुदाइराख्छन् र राप्रपाका झोलेहरू उफ्रिनु पर्ने जरुरी छैन। राजतन्त्र कुनै पनि हालतमा सही व्यवस्था हुँदै होइन। तर यो आक्रोशलाई, जुन अहिले आक्रोश भरिँदैछ जनतामा, म पनि यत्तिकै बोलिरहेको छुइनँ, मलाई पनि आक्रोश भइरहेछ। जुन व्यवस्था अहिले भइरहेको छ, जुन व्यवस्था चलिरहेको छ, यो व्यवस्था देखेर वाक्का दिक्क मान्छेलाई एकदमै धेरै फ्रस्ट्रेसन भइरहेको छ। तर पनि मान्छे रोडमा आइरहेको छैन राजावादीको आन्दोलनमा। किन? किनभने त्यो सही मुद्दा होइन। तर यदि सही मुद्दा आयो, कोही मान्छेले यदि सही मुद्दा लिएर आउँछ नयाँ पुस्तालाई अगाडि बढाउनका लागि, नयाँ पुस्तालाई अगाडि सारेर, नयाँ पुस्तालाई ल्याएर यो पुरानोलाई फ्याल्नलाई जो मान्छेले आउँछ भने त्यतिखेर जनता उर्लिन्छ सडकमा। जब राजा 200 वर्ष पुरानो शासन राजालाई फ्यालिदियो जनताले भने देशभरिबाट उर्लेर यिनीहरूलाई फ्याल्न सकिँदैन। हिजो आएकाहरूलाई 15-20 वर्ष भयो यिनीहरू आएको, यिनीहरूलाई फ्याल्न सकिँदैन? अवश्य पनि फ्याल्न सकिन्छ। तर त्यसको लागि जनता आफू सुरुमा सही हुनुपर्छ, जनतालाई थाहा हुनुपर्छ मैले कसलाई अगाडि सार्दैछु र म कसको पछाडि जाँदैछु। जबसम्म यो भेडोपन्थी हुन्छ नि, भेडो, जबसम्म यो भेडचाल चल रहिरहन्छ, जबसम्म तपाईँ आफूलाई करेक्सन गर्नुहुन्न, जबसम्म तपाईँ अरूबाट निर्हित, अरूबाट सञ्चालित हुन चाहनुहुन्छ, बस अर्कालाई एकचोटि जिम्मेवारी दिए त्यसपछि यसले गरिहाल्छ हामी के गर्नु भनेर जबसम्म आफ्नो जिम्मेवारी बुझ्नुहुन्न, तपाईँ आफ्नो जिम्मेवारीबाट पन्छिनुहुन्छ, तपाईँ आफ्नो जिम्मेवारी पुरा गर्न चाहनुहुन्न, तपाईँ चाहिँ जहिले आफू चाहिँ चोखो भएर साइडमा बस्न चाहनुहुन्छ, तबसम्म यो देशको कहिले पनि भलो हुनेवाला छैन, यो देश कहिले पनि माथि जाँदैन। जब तपाईँ आफू पनि सचेत हुनुहुन्छ र अरूलाई पनि सचेत बनाउनतिर लाग्नुहुन्छ र तपाईँ पनि आफू पनि सचेत इमान्दार भएर अगाडि बढ्नुहुन्छ र अरूलाई पनि इमान्दार बन्न प्रेरित गर्नुहुन्छ र तपाईँले अगाडि सारेको मान्छेलाई पनि इमान्दार बनाएर इमान्दार मान्छेलाई तपाईँले सपोर्ट गरेर अगाडि जानुहुन्छ भने त्यसपछि यस्ता जुन भ्रष्टको यो खेल चलिरहेको छ अहिलेसम्म, इगोको यो यिनीहरूको अहङ्कारले जुन क्ल्यास गरेर बसिरहेका छन्, जुन भ्रष्टहरू यिनीहरू बसिरहेका छन्, यिनीहरू यहाँ टिक्नेवाला छैनन्। तर त्यसको लागि पहिलो जिम्मेवारी भनेको नागरिकको हो। देश जहिले पनि राजाको या कुनै नेताको या कसैको हुँदैन, देश जहिले पनि नागरिकको हुन्छ। त्यो देशमा बाँच्ने नागरिक हो। तिनीहरू जतिसुकै ठुला नेताहरू झगडा गरून्, राजावादीको आन्दोलन होस् के होस्, दुःख पाउने तपाईँले हो। त्यही भएर तपाईँले बुझ्नुपर्छ, जसको सुकै आन्दोलन होस्, जसको सुकै जेसुकै, जोसुकैले जेसुकै गरोस्, जतिसुकै राजा आउने भनोस् कि यो नेताको भनोस् कि यो पार्टीको भनोस् कि त्यो पार्टीको भनोस्, दुःख पाउने जनताले हो। हात्ती र घोडाको लडाइँ पर्दाखेरि जहिले पनि मर्ने भनेको घाँस हो। यिनीहरूले त तपाईँलाई तपाईँ कति पावरफुल हुनुहुन्छ, गणतन्त्रमा तपाईँ कति पावरफुल हुनुहुन्छ र तपाईँको पावर कति हो भन्ने कुरा देखाउनै चाहँदैनन्, दिनै चाहँदैनन् नि। तपाईँले त्यसलाई बुझ्नुपर्छ र तपाईँले त्यसको अगाडि बढ्नुपर्छ। पावरलाई तपाईँले बुझ्नुपर्छ, जनताको पावर कतिसम्म हुनसक्छ यदि जनता सचेत भयो भनेर त्यो देखाउन सक्नुपर्छ तपाईँले। त्यो देखाउनको लागि तपाईँ अगाडि बढ्ने हो, तपाईँ आफूले आफूलाई करेक्सन गर्ने हो, तपाईँ आफू सच्चिने हो, न कि अर्काको कमेन्टमा आएर भुक्ने, यसको झोले र त्यसको झोले भनेर। तपाईँ आफू सच्चिनुहोस्। तपाईँ यदि देशभक्तको माथि माथि पुरा ठुलो ठुलो कुरा गरेको छ, देशभक्त कसैलाई देशको माया छैन, कोही देशको यो छैन त्यसको छैन, कसैलाई देशको माया छैन अरे, अनि लास्टमा गएर हक दिइरहेछ क्या लास्टमा। तपाईँलाई देशको माया छ भने तपाईँ आफ्नो थिङ्क गर्नु न, तपाईँ आफ्नो दिमाग चलाउनु न। तपाईँलाई देशको माया छ भने देशको माया छ मलाई, देशलाई यो चाहिएको छ, देशलाई यसरी निकास दिनुपर्छ भनेर किन तपाईँ अझै पनि अर्काको पछि पछि जानुहुँदैछ? पछि पछि जाने खेलमा कतिवटा सत्ता चेन्ज भइसक्यो। राणा शासन फ्याल्यो, राजा आयो, राजा थियो, राणाले कब्जा गरे, राणा शासन फ्याल्यो, राजा आयो, राजाले फेरि आफ्नो कब्जा गर्यो, त्यसपछि गणतन्त्र आयो। कतिवटा सत्तालाई तपाईँले फ्यालिसक्नुभयो, जनताले मिलेर कतिवटा सत्ता फ्यालिसके। यदि उनीहरू कुनै सत्ता फ्याल्दै र कुनै सत्ता परिवर्तन हुँदैखेरिमा त्यसपछि देश उँभो लाग्थ्यो भने सबै जनताले सुख पाउँथे भने त्यतिखेर पाउँथ्यो नि। तर सत्ता फ्यालेर पनि त्यसको उपलब्धि भएन, किनभने खबरदारी गर्ने मान्छे थिएन त्यहाँ, कोही मान्छेले खबरदारी गरेन। त्यसपछि हे तँलाई मैले यो सत्ता फ्यालेर तँलाई मैले ठाउँमा पुऱ्याएको छु, तैँले गलत काम गर्न पाउँदैनस् भनेर त्यहाँ खबरदारी गर्ने कोही पनि थिएन। उनीहरूको अहिले हाली मुहाली भयो, उनीहरूले सबै आफ्नो तरिकाले चलाउन थाले, आफ्नो तरिकाले गरे। त्यो खबरदारी गर्ने मान्छे हुनुपर्छ त्यहाँ। तपाईँको जिम्मेवारी भनेको तपाईँ एउटा देशको नागरिक भएपछि, तपाईँ देशभक्त हो भने, तपाईँ एउटा जिम्मेवारी नागरिक हो भने तपाईँको काम भनेको चुनाव दिएर पठाउने, जिताएर पठाउने मात्रै होइन, त्यसलाई खबरदारी गर्ने पनि तपाईँको काम हो, त्यसलाई गलत बाटोमा जान नदिने पनि तपाईँको काम हो।
तपाईको यदि गलत गरिरहेको छ भने त्यो तपाईको आफ्नै पार्टीको होस्, तपाईको आफ्नै जनताको कुनै पार्टी हुँदैन खासमा भन्नुपर्दा। तपाई कुनै पनि पार्टीमा बसेर मेरो यो पार्टी र त्यो पार्टी भन्ने त्यो भाष्य तपाईमा हुनु हुँदैन। तपाई यदि देशको सच्चा नागरिक हो भने तपाईले जुन पार्टीले राम्रो काम गर्दैछ त्योपट्टि तपाईले त्यो पार्टीलाई भोट दिएर त्यो मान्छेलाई जसले राम्रो काम गर्दैछ त्यो मान्छेलाई तपाईले जिताउनुपर्छ। अनि त्यसपछि यो दलका नेताहरू, यो सबै दलहरू आफ्नो ठाउँमा आउँछन्। यिनीहरूले सच्चा आफ्नो चाहिने एउटा राम्रो क्यान्डिडेटलाई आफूले अगाडि सार्न थाल्छन्। यिनीहरू पनि ठाउँमा आउँछन्। त्यसपछि यदि ठाउँमा आउँदैन भने यिनीहरूको सत्ता पल्टाइदिने, यिनीहरूको सत्ता पुरै फ्याल्न सकिन्छ क्या नयाँ मान्छेलाई सारेर। तर त्यसको लागि तपाईँ सुरुमा सचेत हुनुपर्छ। अन्तमा यति भन्छु, भिडियोको अर्काले बनाएको भिडियोमा अर्काको भिडियोमा कमेन्टमा आएर भुक्न सजिलो छ, त्यसरी भुक्नु जरुरी छैन। तपाईँ आफू सच्चा देशको नागरिक हो भने मैले के गर्दैछु, म को हुँ, मैले के गर्दैछु र मेरो अस्तित्व के, म अरूको परनिर्भर भएर अरूले को आधारमा चल्ने कि म आफू स्वतन्त्र नागरिक भएर बाँचेर आफ्नो स्वतन्त्रताको पनि उपयोग गर्दै र अर्काको स्वतन्त्रताको पनि सम्मान गर्दै र अर्कालाई पनि दमन नगरिकन, अर्काको स्वतन्त्रलाई पनि नउछिनिकन, अरूलाई पनि आफ्नो स्वतन्त्रको प्रयोग गर्दा गर्दै अरूलाई चाहिँ समस्यामा पार्ने त्यो तरिकाले नगरिकन तपाईँ आफू इमान्दार भएर अरूलाई पनि इमान्दार भएर बाँच्न दिनु हुन्छ कि के गर्नुहुन्छ तपाईँ, त्यो कुरा तपाईँले आफूले डिसाइड गर्नुहोस्। त्यो आफूले तपाईँले सोच्नुहोस्, त आफै आफ्नो विवेकलाई अलिकति खुल्ला गर्नुहोस्, भेडो बनेर नबस्नुहोस् भन्न चाहन्छु। हस् त, धन्यवाद।